सही हो। Yo guys, welcome back to my channel. I am AGRG, म गुरुङ। र सुरुमा आज हामी ब्याङ्क जान लागेको अनि रिन्यू गर्न जान लागेको, त्यही हो। डाइरेक्ट ब्याङ्क गएर भेटौँला त। गाह्रो छ केटा हो, चेक बोकेर ब्याङ्कतिर चल्दैछ। 50,000 डुस लकडा नम्बर C52 परेछ होइन। यहाँ चाहिँ तर C48 चलिरहेको छ बे। ल मा, यो टोकनको त कामै छैन क्या यार। जुनी लाउँदो रहेछ यार त। लगडा फाइनली पैसा निकालिसकेको छौँ ठ्याक्क 50,000। अरू चाहिँ मसँग पर्समा छ क्या अलिअलि चाहिँ, किनकि त्यसले मात्र पुग्दैन। मेरो चाहिँ कर मात्र 50,000 समथिङ आएको छ, प्लस अब यताउता गरेर झन् धेरै आउँछ होइन। अनि अर्को कुरा चाहिँ के भयो भने चाहिँ झनै मलाई एटिएम कार्डमा त्यो पालो पालो गरेर निकाल्न झ्याउ लाग्यो। हुन त एटिएम कार्डबाट नि निक्लिन्थ्यो 50,000, ननिक्लिने होइन, तर मलाई निकालेको निकालेको गर्नुपर्छ, ढिलो हुन्छ। अनि प्लस एटिएम कार्ड पनि यहीँ तल थियो कि, तर यही माथि ब्याङ्क थियो नि त, अब माथि गएर अनि टक्क निकालिहाल्छु भन्ने सोचेको थिएँ। तर मेरो नम्बर पनि 52 कुपन परेको थियो, तर त्यहाँ चाहिँ 49 चलेको थियो। मलाई ढाँटे होइन, म आधी घन्टा जति लाग्यो, आधी घन्टा त ठ्याक्क थाहा भएन, 20 मिनट चाहिँ लाग्यो। तर मेरो पालो आउँदा चाहिँ 1 मिनटमा भ्याइयो क्या, 1 मिनट नै लागेन यार, 1 मिनट लाग्यो होला म्याक्स लाग्यो। अरू कति ढिलो गरेँ क्या यार। यस ठिक छ केटा, अब यहाँ चकअप नभएन, म डाइरेक्ट यातायाततिर गएर भेटौँला है। ल केटा आइपुग्यो यातायात। ल केटा फाइनल्ली त्यो ट्याक्सको उस गरिसकेको छ। मेरो चाहिँ आज यो बन्द भइसकेर चाहिँ के भन्छ अरे नहुने भयो, तर मैले पैसा सैसा बुझाइसकेको छु। प्लस मेरो चाहिँ टोटल खर्च चाहिँ लगभग त्यही 58,000 जति आउनु पर्ने पऱ्यो कि। उसमा चाहिँ 50,000 दिएको थिएँ। फेरि यो मुजी दुनियाँ दिवाना हुँदो रहेछ कि अरू अरू के जस्तै यो मुजी खै के के हो के के भोसडी यार ल्याङफ्याङ रहेछ कि यो इन्सुरेन्स रे। अनि फेरि यो दिनै पऱ्यो अलिअलि खर्च होइन यताउता, अनि प्लस त्यस्तै खालको केटा त्यहाँ लगभग 58,000 जति कर लाग्यो सेन्टी। भोलि चाहिँ शुक्रबार हो के अरे केटा हो, भोलि चाहिँ जस यहाँ फेरि एउटा दाइ चिनेको छु कि, अनि दाइले गरेर ठ्याक्क फोन गरिदिन्छ, त्यही हो। अनि यहाँ फेरि अर्को छ, फेरि अर्को चुतिया चिज छ यहाँ। यो चाहिँ मेरो बाइकको होइन, फेरि साथीले लिन लागेको बाइक हो। यसको करहरू हेर्ने केटा कस्तो डेडली छ यार। बिचक छ नि तिमीहरूले भिन्टेज भिन्टेज मात्र भन्छौ होइन, यसको कर बाँकी हेर 72,000 छ होइन दिन होइन। अनि अर्को छ, अर्को यो झन् तर्सिन्छ। ओ माका ल हेर केटा यहाँ कति छ ट्याक्स तिर्न। बाइक आउँछ मुजी। तेरिका के को कर हो यस्तो गाह्रो छ। त्यही भएर भिन्टेज भनेर हुन्न, त्यही भएर भिन्टेजको पैसा लोडा त महँगो पर्ने हो क्या यताउता गरेर, बुझेनौ। यसको त कुरै छोडिदियो, यसको त कुरै नगरौँ सर। ल केटा कर्सरतिर हामी फेरि अस्ति यहाँ मैले टायर लिएको थिएँ, अनि पैसा चाहिँ ठ्याक्क मिल्छ मिल्दैन थाहा थिएन नि त। अनि दाइले पछि दियो भोलि दियो हुन्छ भन्थ्यो, म चाहिँ भोलि पर्सि 2-3 दिन गायब भएर बल्ल हिजो सम्झेर बल्ल आज आउँदैछु पैसा तिर्न टायरको। गाह्रो। ल ठिक छ केटा, अब टायरको पैसा तिर्ने अनि घरतिर जाने। ल केटा पैसा चाहिँ यहाँ पनि तिरेछ। आज चाहिँ बब्बाल पैसा सकिने दिन रहेछ यार। त्यही त यार, लास्टै पैसा सकिने दिन रहेछ यार। यसरी मैले सम्झेर अरूलाई दिएँ जस्तो मलाई पनि सम्झेर दिए हुन्थ्यो कसैले मान्छेहरूले। ल केटा दुनियाँ दिवाना गरिसकेपछि चाहिँ म चाहिँ बाइक भइसक्यो होला, अब उडाउनु जानु पर्ला भन्ने सोचेको थिएँ, तर
यसको फोटो बनाउने फोटो।
हेन्डरसन दाइ आज यहाँ नि हौ बनाऊ। नम्बर प्लेट त कस्तो बनाउनु त, खोइ त यहाँको अगाडिको ढेङ्ग्रो यहाँ नि थियो त यार, यस्तो थियो त। खोइ त नि, त्यो सुरुमा हाल्नु पर्थ्यो नि त तपाईँले, अब कसरी झुन्डाउनु त? आमा रोहन भाइ मुला तैँले हिजो के भन्थिस् याद छ होला नि राति? के भन्थिस् हिजो? हिजो राति के भन्थिस् तैँले?
दाइले बनाएन भने म बनाइदिन्छु भने।
बना नि त।
यहाँ बिजी भयो क्या म।
खोइ त मान्छे मेरै बाइक हो त यार। ल केटा आजको प्रगति भनेको देखेको चाहिँ यही रहेछ। स्टार्ट हुन्छ। सडै आले motherfucker, English motherfucker.
ENGLISH.
मासला English बोल भने आले भाइ यार। What's up motherfucker, yes motherfucker भन्न।
भन्दिनँ म।
वा सही हो मा। मुख छाड्दिनँ म मेरो साथी भाइलाई, दाजुभाइलाई हो।
जस मुख छाड्छु मेरो सबै आफ्नो दाजुभाइ, मेरो मिस्टर काठमाडौँबाट आएको म त अरू परिस्थितिबाट, तर काठमाडौँमा आयो बाइक बनाउने काठमाडौँबाट। के गर्नु, जिन्दगी बोर छ, खान नपाई मर्छ।
यो त पुरानो भयो, नयाँ चाहियो।
नयाँ चाहियो। अरूको जिन्दगी भन्दा मेरो छुट्टै बवाल छ।
यस।
अरू पढ्ने बेला बस्छ, टिभी सिभी हेर्दै बस्छ होला।
म बाइक हेर्दै बस्छु दिनभरि होइन। कहिले कहिले मुजी होन्डा नेभी, कहिले मुजी GR7।
म चाहिँ काम गर्छु दिनभरि। SABAN। SABAN।
SBAN मेरो नाम।
My stage name is SABAN. SABAN.
तेरि एके आले।
Yeah.
तेरि आले भाइलाई सक्दैन। लगडा बाइक त बन्दैछ अनि यहाँ भाइको चाहिँ यहाँ दुर्गति। आइ तेरो बाइक होइन यो? ए त्यही हो भएको चाहिँ अब नम्बर प्लेट सम्बर प्लेट बनाउनु जान्छ क्या अरे। अरू कुरा चाहिँ अहिले थाहा हुन्छ, टक्क लाएर भट्टा खाएर। हामी फाइनली घर आइसकेको छौँ र यहाँ चाहिँ हाम्रो सानो बहिनी, ए हामी यहाँबाट हेरिसकेको यस्तो छ हालत हेर त, बाउले देख्नुपर्छ। खै मेरो भात, हामी चाहिँ भात खान आइसकेको छौँ। तत्त हो है बहिनी है। दादाको भिआइपी बिहान बार्स थकाली भान्साघर आइसक्यो।
भन्दै थियो अस्ति
अनि आज चाहिँ हाम्रो भाइ ढलेको थियो अरे। मलाई नि अघि कसले भन्थ्यो
ए यस्तो।
हो, आँखा नि ए गरेको थियो अरे हो। कस्तो गरेर चाहिँ आँखा गरिदियो त त्यो?
म त के कोला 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 भएको, अनि पछि उलुलु फेरि सुन चिसो पानी देऊ न भन्दा आएको थियो, त्यो उल्लु धरी तर्सियो कि एकछिन त म त हाँसो लाग्यो हाँसेको।
फोटो खिचिदिनु पर्ने नि।
मैले त्यहाँनिर स्न्याप पठाइदिनु पर्ने टोइलेटमा। पहिला यहाँ ठोकियो अनि मैले समातेँ अनि त मलाई त्यस्तरी हेर्थेँ कि रिसाएर जस्तो हेर्थेँ, अनि छोडिदिएँ। अनि पलाएर गर्थेँ त्यहाँबाट त ढ्याङ हुन्छ के हो त यसरी हेरेको त मान्छे त्यो धन्न गमलाभित्र पर्ने क्या टाउको।
के टोइलेटको?
यतापट्टि परेछ धन्न।
ल ठिक छ केटा, हुक्का खाएर ढलेको आज भाइहरू। त्यही भएर खाली पेट चाहिँ हुक्का खानुहुन्न है। अरू कुरा होइन, लास्टको डायलग मात्र हानिदिनु ल।
भोलि मान्छे आउँदा बाइक रेडी हुन्छ।
म आउनुभन्दा अगाडि होइन, म आउनुभन्दा अगाडि रेडी हुन्छ होइन।
बाइक रेडी भइसक्यो नि, के थाहा त? बाइक रेडी भइसक्यो बाइक त।
भोलि भनेको के भोलि योभन्दा पनि हो नि। ल थम्सअप थम्सअप माछाको।
The next day.
लगडा यो चाहिँ नेक्स्ट डे हो। अनि लास्टमा हिजोको लास्टको क्लिपमा चाहिँ त्यही आएको थियो होला। आजको हिजोको भन्नाले दुइटै जो भिडियो जोडेको छ। हिजो चाहिँ त्यही त त्यस्तै त्यस्तै भयो। अनि त्यस्तै त्यस्तै भएर खासै केही पनि भएन, दिनभरि यताउता बिजी भएर। अनि आजको अपडेट चाहिँ के छ भने चाहिँ म बिस्तारामा छु, त्यो त सबैजनाले देखिरहेको छ होइन। तर बिहान बिहान मलाई उसबाट फोन आयो कि उता के भन्छ अरे यातायातबाट दाइले फोन गर्नुभयो। अनि दाइले चाहिँ हाम्रो चाहिँ यस्तो भएर रहेछ यार, फेरि त्यो ट्याक्स बढ्ने भयो क्या, के भएर रहेछ भने चाहिँ अझ एक वर्ष एक्स्ट्रा तिर्नै पर्ने भयो क्या। किनकि त्यो जुन हामीले अलिकति अगाडि नै झिकेको थियो, जब हामीले स्कुटर बनाएर निकालेको थियौँ नि त्यतिखेर नै कार्ड निकाल्यो, त्यो दुईवटा उसकोमा चाहिँ एक एक वर्षको कम आयो भन्थ्यो नि त हामीले 50,000 समथिङ, अनि दुईवटाकोमा चाहिँ 58,000 समथिङ होइन। हाम्रो त्यो दुईवटामा चाहिँ के भएर रहेछ भने चाहिँ एक एक वर्ष एक्स्ट्राको लेख्नै बिर्सेरहेछ कि त्यो हो कि के हो, त्यस्तै के भएर रहेछ, अझै एक वर्ष एक्स्ट्रा तिर्नुपर्ने भयो भन्नाले एक्स्ट्रा तिर्नुपर्ने होइन कि त्यो छुटेको एक्स्ट्रा तिर्नुपर्ने भयो क्या, तिर्नै पर्ने हो त्यो त। तर त्यो अस्तिको रिपोर्टमा चाहिँ नलेखेर रहेछ, त्यही भएर फेरि पैसा अझै थपिने भयो। लगडा फ्रेस भइसकेका छौँ र हाम्रो यहाँ नयाँ नयाँ कुरा आएको छ के रे।
हाम्रो घरमा नयाँ स्कुटर आयो।
अनि यहाँ सोनु बहिनी चाहिँ आज डेन्जर भएर आएर रहेछ। ए बा लुकेको के हो र
बिहान बिहान मर्निङ वाक गएको स्कुटर लिएर आउनु भयो।
भाइ त है मैले हेर्न त हेरेको छैन।
कस्तो राम्रो थियो आइज मलाई।
लगडा बाउले आमालाई गिफ्ट दिएको रे, पहिलाको बेचिदियो। ए बा
पहिलाको सुकियो सुकियो।
कुन किनेको र?
ऊ चाहिँ
ए बा ओ हाम्रो बाउले आमालाई गिफ्ट हानिदिएको रे बाउले।
बिहान पूजा गरेको नि।
तर पहिलाको ठिक थियो यार, हुन त यो पनि ठिक त ठिकै रहेछ। खोइ
त्यो मम्मीले ह्यान्डल गर्न सक्थेन नि त, मोटो टिकेर भारी भएर।
आमामा धन्न कलर चाहिँ रोज्न आउँदो रहेछ है।
नयाँ स्कुटर रे केटा। हाम्रो फेरि फ्यामिली चाहिँ अलिकति सुजुकीवाला छ के, डिओ सिओ लिँदैन फेरि सुजुकी। पहिलाको नै राम्रो थियो, बेचेर के। अलिक पेट्रोल धेरै खाने भयो थियो कि, मलाई पहिलाको राम्रो लाग्थ्यो।
टुर्नामेन्ट खेल्छ।
ए भोलि होइन, भोलि बिहान आइज है, मलाई उठाए।
दादा अब टुर्नामेन्ट खेल्छ। अमित भाइ बाहिर बसेर करा है।
ल ठिक छ केटा।
बिचरा।
नयाँ खोइ ला त, यसो चढाउनु कस्तो रहेछ।
चढाउनु
यसको नि रिभ्यू आउँछ केटा यो मुला सागको।
चाबी जस्तै चाबी पनि छैन।
मान्छे चाबी त किन्छ यार यत्तिकै।
कस्तो रिभ्यू हो त नि, अनि टेस्ट बटाएर रिभ्यू।
ठिकै हो, ठिक छ है।
अँ।
अलि कस्तो चुच्चो के है, हाम्रो त त्यो पहिलाको त ब्ल्याक त थियो नि, ठुलो। त्यो हेर्ने बानी भएर कि यिनीहरू त कस्तो सानो लाग्ने कि। र ठिक छ, केही छैन केटा। सुजुकी खासै देखिन्न, हाम्रो घरमा चाहिँ देखिन्छ आयो भने चाहिँ। त्यही हो, अब चाहिँ म जान्छु संसार जित्न। ल केटा, अब हाम्रो क्यामेराम्यान ल, अब यो र म जान्छौँ अब आज।
कता हो र?
कता जाने हो? यातायात। त्यो अगाडि नम्बर प्लेट बनाउने। आज अर्को स्कुटर निक्लिन्छ के?
कुन त्यो रातो?
अँ। त्यसको नम्बर प्लेट बनाउनु। ल केटा, अब आजको दिन सुरु हुनुहुन्छ। सुरुमा हामी नम्बर प्लेट बनाउन दिन्छौँ, अनि त्यो पछि चाहिँ हामी डाइरेक्ट यातायातमा गएर भेट्नेछ। ल केटा, दादाको चाहिँ पेट्रोल यहाँ सकियो होइन, अनि हामीले चाहिँ यहाँ नम्बर प्लेट बनाउनु दिएछौँ पूनम स्टिकर हाउसमा। अब चाहिँ हामी पेट्रोल पम्प जान्छौँ होला। मैले बाइक स्टार्ट हुन्छ जस्तो लागेन यार, अनि पास राम्रोसँग भयो जस्तो लागेन कि पेट्रोल। ल केटा, दादाको चाहिँ राम्रोसँग फ्युल पास नभएर रहेछ, त्यही भएर प्रब्लम भयो रहेछ। अस्ति पनि यस्तै भएको थियो, आज पनि भयो। अनि बुढोलाई फोन गरेर बुढोले हल्का के भन्छ रे भाइ, हल्का टिप्स एन्ड ट्रिक्स दियो। ए मासुलाई उयो साला यार, यो यार के भन्छ रे, कपी जस्तो लाग्यो यार।
के? ए।
त्यो बक्सा म चाहिँ यहाँ टेक्नु बस्छ क्या, म चाहिँ हेर्नु देखाइदिने बक्सा कपी जस्तो लाग्यो यार, तर यही गतिलो छ यार कपी हो। ल अब चाहिँ हामी डाइरेक्ट यातायात गएर भेट्नेछौँ। ल केटा, दादाको चाहिँ काम सबै भइसक्यो रहेछ, अनि दाइ चाहिँ गइ पनि सक्यो रहेछ। आज शुक्रबार हो, कसैलाई थाहा छैन भ्लग चाहिँ कुन दिनकोमा आयो। अनि हामी चाहिँ नभनिकन आएको थियो, अनि दाइले चाहिँ गरिदिइसकेछ। अब नयाँ बजारमै भेट्ने रे, अनि त्यहीँ गएर देखाउँछु के कस्तो यताउता भनेर चाहिँ। ल केटा, यातायातपछि हामी चाहिँ यता उसमा आएको, यहाँ नयाँ बजारको पेट्रोल पम्पनिर। दाइ चाहिँ यतै हुन्छ भन्थ्यो, कहाँ छ कहाँ छ कुन्नि, टोइलेट हो भाइ म आइहालेँ भन्थ्यो गाह्रो, खोइ कहाँको टोइलेट रहेछ कुन, यति ढिलो अत्तो पत्तो छैन। ल केटा, अपडेट चाहिँ के आयो भन्छ, म चाहिँ कुर्दा कुर्दा आएन फेरि, अनि फोन गरेको त म चाहिँ के भन्छ भनेको त काम परेर मण्डपुल गयो अरे क्या।
ए यहाँ नआएर, यहीँ पेट्रोल पम्प नआएर।
अँ। त्यही त, छोडेर भागी भइहाल्थ्यो त यार, औडा रहेछ यार। केही छैन, नान हाउसमा आउँछ र केटा। अब हामी नान हाउस आउँछौँ, भोकै छौँ, त्यहाँ खाएर त्यतिखेरसम्म आउला नि होइन। ल केटा, दादाहरू चाहिँ अब भोजन गर्न आइसकेका छौँ पुष्पा नान हाउस। ल केटा, धेरै पछि पुष्पा नान हाउस आइयो र यहाँको मेनु चाहिँ हरिप बनाएर रहेछ यार अहिले चाहिँ। आमामामामा, मेनु त हरिप बनाएको छ, पैसा चाहिँ बढायो कि घटायो भन्ने कुरा। उयो डेन्जरै बनाएर रहेछ त, पहिला त अर्कै थियो यार। ल केटा, मेनु हेर्न सक्छ, कसैलाई खान मन लाग्छ नि। पोखराको one of the best naan house पाउँछ यहाँ। मलाई यहीँकै मिठो लाग्छ सन्दा। अँ, फेरि आफ्नो चोइस हुन्छ है, मलाई चाहिँ यहाँको मनपर्छ क्या। म पहिला टन्नै आउने गर्थेँ, भुँडी लाएर चाहिँ नआएको केटा हो, म त आइरहेको हुन्छु यहाँ चाहिँ, सही छ। नानलाई कति पर्दो रहेछ यहाँ अहिले? यति छ पैसा केटा हो नानको। चिज नान कहाँ छ? बटर नान, बफ नान 150 त्यस्तै कति कति रहेछ अहिले त यार त। ल केटा, सही आयो बफ नान र बटर नान। ल केटा, टन्नै खाजासाजा खाइयो, बसियो, स्टिल हामी कुरी नै रहेछौँ। हाम्रा प्यारा दाई कहाँ हरायो हरायो भोसडी के, अत्तो पत्तो छैन। मैले बोल्थ्यो खोइ के आएर बसेको नि, मेरो धेरै कमिसन खाए जस्तो छ, पार्टी हान्नु गएको जस्तो छ त। ल केटा, फाइनली बिल आइसकेको छ होइन। अनि मेरो चाहिँ टोटल खर्च कति लाग्यो भने चाहिँ धन्न धन्न 65 छोयो ला त भाइ सोनाथ। अनि बिल बुक चाहिँ यस्तो छ केटा, कसैलाई चासो छ भने होइन।
जस्तै हो।
यहाँ छ 65। यो चाहिँ कर तिरेको भयो क्यारे होइन।
65,000।
यसको हेर्न कति पछि डाइरेक्ट कति वर्षपछि तिरेर रहेछ?
2063।
73।
73 हो? ए।
73 पछि 74, 75, 76, 77, 78, 79, 81।
78, 9, 80, 81, अहिले 81 भयो।
8 वर्ष जतिको तिरेछ, 8 वर्षको कर हुन्छ। योभन्दा अगाडिको वर्षको पनि तिर्यो, 82को 4 31सम्म।
ए अँ, 82।
साइन साइन हानेर यताउता इन्सुरेन्स गरेर मेरो 65,000 खर्च भयो। खास हाम्रो हिजो चाहिँ त्यही 58मा डिल भएको थियो, तर एक वर्ष एक्स्ट्रा भएर फेरि लफडा के के लोडा लसुन रहेछ नि त। पछि एउटाको मुजी।
चारवटैको दिएको हो? होइन कि चारवटाको अरूले दिने होला नि आफ्नो।
ए आफ्नो दिने हो नि भाइ यार। गयो लभमा, त्यति जान्छ केटा हो, त्यही भएर होइन
हेलो जाम बाबा। पुरानो चलाउन नि महँगी छ।
लास्ट महँगो हो। दाइले मलाई यो नि गिफ्ट हान्यो अनि।
लास्टमा बोलाएर है के दिला भनेको त।
अनि ठिक छ, यसो नाङ्गो छ उस अनि होइन गाह्रो छ केटा। यस्तो भयो के, पहिलाको यो थियो होइन, होइन 1 2 3 4 5 6 7 8 9 10 होइन, 9 10वटा छ नि त, यहाँ चाहिँ 11वटा छ क्या। ए होइन त्यो 10वटा त्यो नयाँ हो क्या। 1 2 3 4 5 6 7 8 8वटा, त्यसमा 9वटा छ नि त। 1 2 3 4 5 6 7 8 9, एक वर्षको थपियो क्या त्यसरी। अनि यस्तो भयो, केही छैन केटा हो, हुन्छ जिन्दगीमा। अब फाइनल्ली हाम्रो पाला आइसक्यो।
चढ्न नि रमाइलो होइन।
ओए चाबी खोइ। ल केटा, हिजो मुजी बुढोले के भनेको थियो, ऊ आयो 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 आयो, लुक्यो के हेर्न माथि छ। ए लाजले भाग्यो यार, कसम यार रोशन दाइ लाजले भाग्यो यार ऊ त यार। हत्तेरी यार, हिजो पुरै डर हानेको, तिमी आउनुभन्दा अगाडि हुन्छ भनेर चाहिँ मलाई। बाटो चाहिँ अनि लाइट चाहिँ छैन त, अनि चल्छ नि। कडा नम्बर प्लेट पनि आइसकेको छ केटा हो। 65,000 गयो नि कर।
यो त रिबनको जस्तै रहेछ त।
रिबन रे कहाँ ल सऱ्याप हाल भाइ हाल त यहाँ। मासु नम्बर प्लेट कि नम्बर प्लेट भन्थ्यो, आयो नम्बर प्लेट। के गरे? ए ल केटा, फाइनल्ली हाम्रो रोशन दाइले चाहिँ त्यहाँ हेडलाइट बनाउँदैछ क्या अरे होइन। चल न चल, कस्तो देख्छ तँलाई? चल न त, रातै लाएर आएर रहेछस् के आमा। अब यो स्कुटरको मोडल चाहिँ हाम्रो भाइ। अँ जुत्ता जोर्डन होइन, तल रातो ट्र्याक, रातो क्याप। अब दादाहरू पेट्रोल हाल्न जान्छ ला त भाइ, स्कुटरमा जाने नि मासु।
म चाहिँ कहाँ खुट्टा टेक्ने त नि?
पुग्दैन र पेट्रोल पम्पसँग पुग्दैन। थाहा पाऊँ न कति लिटर अट्दो रहेछ यहाँ होइन। पेट्रोल त छैन यार, ऊ त्यहाँबाट निकालेर यसमै हाल्ने हो पेट्रोल त।
छँदै होइन त। आरएक्सहरू
अँ यसमै जाने हो मुजी। रोक म पेट्रोल खोइ, पेट्रोल झिकाउँ त अलिकति। ओए उइली गएको यार।
ए अ खै त।
ए रोक्नु भएन तर के गर्नु त अनि? ल केटा, हामीले यति पेट्रोल हालेको थियो होइन, अनि यो यसको ट्याङ्की कत्रो हुन्छ पनि थाहा छैन। हामी त्यहाँ उसमा गएर फुल हाल्छौँ। के भयो?
ल ल ल
ल ल
ल ल ल ल उड्ला यार।
ल चल्दैछ माचिसको खोल।
ओ ठिक रहेछ यार यो त, यो स्कुटर त है ठिक रहेछ है, कस्तो कुदेको त नि।
यसको कार्बोरेटर फेर्नुपर्छ, त्यो विषय हाल्यो भनौँ ल। कहाँ कहाँ छोड्छ मैले ग्यास ग्यास आएको।
खै ए पारा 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 पेट्रोलै सकियो यार, यत्रो लाइन छ यार। ल ल ल
ल हामी चाहिँ पेट्रोल पम्प आइसकेको छ पेट्रोल हाल्नलाई होइन। यसको ट्याङ्की कत्रो छ भने थाहा छैन, त्यो भएर आज थाहा हुन्छ कति लिटर अट्दो रहेछ। म चाहिँ खास माथिकोमा हाल्छु है पेट्रोल सधैँ, तर बाइक अलिकति पेट्रोल लास्ट चाहिँ कम भएर चाहिँ यहाँ आएँ।
के गर्नु, पेट्रोल सकियो।
हेरौँ
क्लचै छैन त यार।
क्लच हुन्न भाइ, डाइरेक्ट झ्यामझुम हो।
अनि यहाँ त छ त, के हो यो?
यो त अनि अहिले ऐना हाल्ने हो नि त, यहाँ ऐना किन्न आउनु हो। कस्तो कालोवाला हाल्नु पर्ला है।
बिना क्लच कसरी चलाउनु भयो अरे? डाइरेक्ट बटार्ने?
डाइरेक्ट हो कि क्लच हुन्न कि सुरुबाटै।
ए।
अनि यो चल्दाखेरि कहाँ छोड्छ क्यार क्यार गरेर कि दुईजना बसेर हो?
खै दुईजना बसेर होला।
कसै कसै कराएको थिएँ। ल अब चाहिँ हाम्रो पाला आउनु लागिसकेको छ। अब यसको ट्याङ्की कति लिटर छ भनेर चाहिँ बल्ल आज थाहा पाउँछ, सँगै सबैजनाले सँगै थाहा पाउँछ। कति लिटरको ट्याङ्की हो थाहै छैन यो।
हामीलाई थाहा छैन है।
दादाले ट्याङ्की खोल्छ यहाँ हरिप तरिकाले।
ल ल ल।
एक लाइनमा आइदिनु है।
दादाको ट्याङ्की फेरि यस्तो डेन्जर ठाउँमा रहेछ।
फुल हाल्ने हो।
हजुर हालिदिनु त दाइ, थाहै छैन कति हुन्छ यार यसमा।
कति जाँदो रहेछ?
पहिलोचोटि हालेँ यार यसमा त्यो त यार।
हो भर्खर आजै बन्यो,
कति गर्नु?
आजै हो।
बल्ल आज बनायो।
बिग्रेको थियो।
ए ढोक्दै
कति पर्छ यसलाई नयाँमा?
नयाँ थाहा भयो नि दाइ, जमाना दाइको।
कति कुद्छ स्पिड, कतिको हान्छ? पल्सर जति हान्छ?
यसको अझै अलिअलि कुराहरू मिलाउनु छ।
पल्सर जति हान्छ?
खै
माइलेज त धेरै दिन्छ होला यसको। अब बल्ल आजै हो कि उस गरेको, फाइनल्ली आज बने हो।
चलाएकै आज होइन?
अँ आज कर पनि तिर्या
कति हो?
हो र।
भरिसक्यो जम्मा 4
65,000।
65,000?
लिटर।
ए 4 लिटर हो।
65,000 तिरेको?
अँ
कति महिना, कति वर्षको?
9।
9 वर्षको?
अँ
4 लिटर जम्मा।
कति हो?
सिट त कस्तो रहेछ त यार, मान्छे बस्न नमिल्ने।
701।
ए औडा खाँदै कति हो?
बाक्सा रानी जस्तो रहेछ।
701।
एउटा यो चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ लगभग 4.5 भनेपछि 5 लिटर जति सुरुमा अलिअलि थियो होला होइन,
4, 4.5। अँ 4.5 भनौँ न, अघि धेरै कहाँ हाल्यो त नि।
अघि हाल्थ्यो नि तर थिएन त, थियो कि अलिअलि त। 5 लिटर भनौँ, 4.5 लिटर भने 5 लिटर जति अट्दो रहेछ म्याक्समा। 5 लिटरको ट्याङ्की भनौँ अब के भन्ने त नि। थियो कि भाइ यसको कार्बोरेटर के नमिलेर होला मेबी, थियो कि अलिअलि पेट्रोल त कस्तो।
एआरएक्सको जस्तै रहेछ यो टुटिने पार्ट्स हुने हो।
ए त्यो त हाले हो भने यस्तो हुन्न नि, अर्कै हुन्छ यसको।
ए
यसको यो ओरिजिनल कार्बोरेटर होइन, ओरिजिनल छ तर पछि फेरि त्यही हाल्नुपर्ने भयो क्या। अहिले भन्छु त्यो विषयमा चाहिँ। ल बाइकमा चाहिँ अब ठ्याक्क 5 लिटर जति अट्दो रहेछ। के भन्छ अरे ट्याङ्की चाहिँ, यसको ट्याङ्की चाहिँ अघि देखेन भने चाहिँ हो यहाँनिर छ होइन, यही हो। अघि चाहिँ 4.5 लिटर अटेको थियो, अलिकति अगाडि आधी लिटर छ कि भन्ने अनुमान हो, त्यो भएर हामीले 5 लिटर भने हो। अनि बाइकको चाहिँ अहिले चाहिँ सबै लगभग सबै कुरा भइसकेको छ, अलिअलि कुराहरू त अब चलाएपछि थाहा हुन्छ, त्यो चाहिँ बुढोले बनाइदिइहाल्छ क्यारे होइन। अनि अहिले चाहिँ मेन प्रब्लम भनेको चाहिँ हाम्रो चाहिँ हो यहाँ देखायो त भाइ, यो कार्बोरेटर चाहिँ यसको ओरिजिनल होइन, त्यही भएर चाहिँ कस्तो अलिकति राम्रो पावर फाले छैन, जुन फाल्नुपर्छ नि फाले होइन। अनि हाम्रो ओरिजिनल कार्बोरेटरको चाहिँ धेरै पुरानो भएर खिया सिया लाएर यहीँ भएर त्यो जङसङ लाएर बुढोले सफा गर्दैछ। अब 1-2 दिन यसमै चलाउँछु, त्यो पछि फेरि त्यो चलाउँछ होइन। अनि अरू कुराहरू त अब जस्ट ठिक छ बाइकको चाहिँ। माइलेज चाहिँ एकदमै, माइलेज के अरे पावर चाहिँ एकदम लास्टै थोरै छ होइन, नढाँटिकन भन्नुपर्दाखेरि। अनि यो बाइकको चाहिँ खासियत के छ भने चाहिँ यसमा क्लच हुँदैन होइन, क्लच छैन, क्लच बिना ढ्याङडुङ ढ्याङडुङ गरेर हान्ने हो। अरू त के कुरा भन्नु त नि, अझै राम्रोसँग लुक्स चाहिँ अहिले म आफै यस्तो खिच्छु सिनेमेटिक होइन।
केही होइन त।
अब हाम्रो अब चाहिँ दुईवटा प्रब्लम छ, एउटा ऐना अहिले एकछिनमा किन्न जान्छौँ, अगाडिको नम्बर प्लेट चाहिँ एकछिनमा हालिहाल्छ, त्यही काटेको छैन बुढोले काट्दैछ होला के गरेर थाहा भएन।
होइन।
त्यही हो केटा, आज चाहिँ यसो यसमा टुरिङ हुन्छ हाम्रो, मेरो र अमित भाइको पछाडि बसेर। ए तैँले भन त, पछाडि बस्दा चाहिँ कति कम्फर्टेबल भएको थियो त अब?
अनि त्यो त स्कुटरमा बसे जस्तै त हो, तर टेक्ने ठाउँै होइन नि।
हो पुरै झुन्डेर हो।
यस्तो यस्तो यतापट्टि जाँदा जस्तो।
सिनारी किनेर हाल्ने हो भाइ।
अनि यस ठिक छ केटा बाइक चाहिँ। फाइनली सबै कुरा भइसकेको अवस्था र सुदर्शन जुन चाहिँ हाम्रो यस्तै होला वान टेनको वान अफ the owner, अरूको चाहिँ के छ त हल्ली चल्ली के होला?
अरूको बन्ला, अब एउटा चाहिँ बन्छ, दुइटा अलिक टाइम लाग्छ।
अँ दुईजनाको अत्तो पत्तो छैन,
यसमा हामी नेपाल टुर हान्ने हो।
चाँडै नेपालको झन्डा बोकेर।
चाँडै नेपालको झन्डा फरफराएर यहाँ ठुलो सुटकेस राखेर च्यापा चारपाटे।
अँ नेक्स्ट चाहिँ हाम्रो सुदर्शनको बन्छ, कलर हान्न दियो भन्यो, ए सन्डेबाट सुरु गरिदिन्छ अरे, पैसा लियो कि लिएन?
अब सन्डे पैसा अब कलर हान्छु दिने यहाँ।
हो र, अच्छा ल ठिक छ केटा। हो बाउले चाहिँ आमालाई नयाँ स्कुटर किन्थ्यो, छोराले पुरानो। कस्तो?
कसरी चलाउने नि त?
के हो?
के हो यो?
अँ
रहेछ के खै यो छ त यो के हो के हो?
साइकल साइकल कस्तो हुन्छ?
अँ के साइकल जस्तो हो त।
यिनीहरूले पुरै उस गरेछ के हो रे।
हामीले पछाडि
यहाँ खुट्टा पोल्छ तर न।
भयो, मैले त चलाएन
उता खुट्टा गरेर बस्नु, दुईटा खुट्टा उता।
त्यसरी बस्ने, चलाएन मैले त।
आमामा।
उठ्छ क्या अहिले, अर्कै छ के?
खै दाइ चलाउनु।
क्लच सच छैन।
दाइ चलाउनु न।
लाखेछ।
आमा हेर्दैन के हेर।
स्ट्यान्ड लगाइदियो त।
कहाँ हो स्ट्यान्ड?
ल है।
अलि राम्रोसँग भएन के।
अँ, उठ्छ क्या यो त।
लिएर आएको थियो कि बाजुले?
यो वाला हो।
यो होइन।
बाजुले ल्याएको।
यसको फेरि आउँदा आउँदा बुरु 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 भएर डेन्जर बटार्दै ल्याइदिएको। जाऊ न बस्छ। अलि पछाडि बस, अझै पछाडि बस। गियरवाला हो आमा, न क्लच नै छैन।
Without clutch brake.
कस्तो? अँ के विदाउट क्लच हो के?
गियर हान्नु।
अँ कस्तो लाग्यो रे आमा? हो, आमाको नयाँ स्कुटर, छोराको पुरानो स्कुटर।
हाम्रो फर्स्ट टाइम सेकेन्ड टाइम लिएर आयो।
हजुरको भन्दा महँगो हो त्यो स्कुटर त झन्। आयो आयो आयो। ल ल आमालाई, ल आमा जानु बस, ल आमा जानु बस्नु त ल। होइन त नि, अब बिहान बार्सको डेलिभरी गर्ने रे क्या। साइकल चलाउन आउन्न, मिल्दैन नि, यस्तै हो।
पुरै पेन्ट गरेर ल्याएको रहेछ। ऊ त्यो उताको लाउनु पऱ्यो बाबु, त्यसमा नि थोतो त उताको त्यो पाइप त।
त्यो साइलेन्सर, साइलेन्सर रे क्या।
सबै नयाँ जस्तो भयो, यो चाहिँ थोत्रो भयो कि यो?
यो त पाउनु पऱ्यो नि आमा।
यो त बनायो हुन्छ नि, अर्डर दिएर बनाएको होला।
आमा किन्दै थियो नि बाउले, सुजुकी सुजुकी मात्रै ल्याउँदो रहेछ।
सुजुकी।
बिहान मर्निङ वाक गएको मान्छे त बाइक किनेर आइसक्यो लिएर आइपुग्यो नयाँ।
पहिलाको किन बेचेको त?
त्यसलाई साटिदिएको त्यो लिएर।
पैसा थपेर। ल अब चाहिँ घर यसो देखायो, भरे चत्र चलाउँछ आमाले नयाँ स्कुटर नि पुरानो स्कुटर नि। हामी चाहिँ पेट्रोल हाल्न, ए पेट्रोलले ऐना हाल्न जान्छौँ।
ऐना। के यस्तो हुन्छ के? कार्बोरेटर के?
अनि सेल्फ स्टार्ट छैन?
हुन सेल्फ भयो त।
ऐना चाहिँ यस्तो हाल्ने विचार गरिसकेको छ, फुल सिल्भर। यो निलो चाहिँ होइन है, फेरि निस्किन्छ।
तर यो निस्किन्छ,
निकाल्यो माछा
निकाल्ने
के राख्ने रे अहिले?
अहिले एकछिनमा फिट हुन्छ कि भन्ने
अँ फिट भएपछि हामी निकाल्छौँ यो लुडा लसुनलाई। यस्ताले ऐना हाल्ने। ए मिक्की माउस देख्यो त भोसडीको त। फिटिङ सिटिङ भयो र हाम्रो चाहिँ यो भित्र चाहिँ यस्तो देखिन्छ क्या। यो चाहिँ किनिसकेपछि चाहिँ निकालिदियो हामीले। अच्छा, यो ऐना यस्तो खाले ऐना चाहिन्छ भने चाहिँ हाम्रो उसमा आउनु होला, श्रेष्ठ मोटरसाइकल स्पेयर पार्ट्समा मिलाएर एकदम दामी दामी कुरा हुन्छ। प्लस यति मात्रै नभइकन पुरानो पुरानो बाइकहरूको नि सामानहरू पाउँछ यहाँ। जे होस्, यहाँ त कति चाँडो हेर त यो निकाल्न माछको
अहिले बवाल देखेको छ, मिठो देखेको छ बल्ल।
है चिटिक्क माछको सडै सड। ल अब जा माछ, ल अब स्टार्ट हुन्छ कि हुन्न थाहा छैन, हिँड्छ कि हिँड्दैन
ऐना हालियो है।
ऐना सैना हालिदियो झन् बाइकमा सिट हेर्न पछाडि हरियो छैन त नि मलाई।
अँ के म तर बस्न चाहिँ मजा आउँदो रहेछ यार।
बस्न मजा आउँछ।
अँ के ठुलो नदुख्ने के ठुलो। ओए।
सक्दैन नि फेरि दादालाई।
गाह्रो।
भइहाल्यो नि केटा, होइन छैन, लिगल, पक्का लिगल, कर क्लियर, बाइक लिगल, मुजी साउन्ड पनि आउँदैन, हरन नि बज्छ। ए हरन सुन्न मलाई त्यो
ए किरा कराए जस्तो है।
होइन होइन यो उस होइन, यो यहाँ छोयो भने यस्तो हुन्छ क्या, रोके अब अर्को आउँछ। मा कस्तो हरन मोडिफाई माछा त्यसलाई हरन पोखरा कस्टम भयो पुग्न लाग्यो। आज संसारलाई देखाउने हो मेरो नयाँ स्कुटर।
नयाँ स्कुटर। बक्स बक्स सबले देख्छन्। वारेन्टी गर्नुपर्छ।
सक्दैन नि दाइ फेरि। अब यसो संसार जित्नु नानीहरूले क्या। अनि यहाँ चाहिँ मेरो, let's come here. कहाँ गयो यो मान्छे? यो मान्छे खोइ?
के भएर?
मेरो पहिलाको बाइक के?
अँ, त्यो थाहा, के भएर?
खै हिजो मुलाले के फोडेर यस्तरी खिचिरहेको थियो। के फोडेको त अहिले? धेरै पड्काएर पिस्टन फुटालेछ केटा अहिले।
ए।
साला यार है।
अझ साइलेन्सर नि चेन्ज हान्ने छ।
अँ, अहिले त अनि हेर्न साइलेन्सर नि ए
पहिला त उस थियो नि त, छोटा पन्जाब।
है। कस्तो बनाएको यार।
ए, बेन्ड पाइप नि सी रहेछ।
40 लगडा यहाँ 40 ला भाइ। अब हामी कहाँ जाने?
के अरे, किरिङ किन्न।
किरिङ किन्न जान लाग्यो हामी चाहिँ। हामी चाहिँ किरिङ हेर्न चाहिँ एन्टिक ग्यालेरी आइसकेका छौँ। यो नारुटो सारुटो नि छ त, यो त तास हो कि क्या?
तास, प्लेइङ कार्ड, प्लेइङ कार्ड छ।
किरिङ किन्नु पऱ्यो कि मनिष एउटा। ए, यो लिनु पर्ला जस्तो छ यार, मारियो।
मारियो अरे।
तर यो मासला उस रहेछ क्या।
बाहिर उस छ।
होइन होला, हो रहेछ।
त्यही, त्यही।
कुन हाल्ने यिनीहरू? ए, यो।
यता नि छ त।
यो सिम्पल रहेछ बरु यार।
कुन चाहिँ?
हरियो।
अँ, कालो है।
यो हरियो हुन्छ होला। होइन? लगडा अहिलेसम्म छनौटमा चाहिँ यो आएछ, तर फाइनलमा कुन हुन्छ थाहा छैन।
हेर्छौँ अझै।
हेर्छौँ अब, हेरेर अहिले डाइरेक्ट एकछिनमा आउँछ छनौट गरिसकेपछि। लगडा किरिङमा चाहिँ हाम्रो छनौट चाहिँ यो दुइटामा म एकदम कन्फ्युज भएको थिएँ कुन लिउँ भनेर होइन। यो पनि राम्रो लागेको थियो, तर यो चाहिँ मलाई एकदम हेभी लाग्यो कि। अनि यो चाहिँ सिम्पल, ट्याक्क खोल्टीमा पनि मजाले अट्ने, त्यही भएर यो लिने फैसला गर्यो। सिम्पल छ। यसको नराम्रो भनेको चाहिँ दुइटै साइडमा यस्तो भएको भए झन् राम्रो हुन्थ्यो होइन। तर केही छैन, यता चाहिँ म के टाल्छु, बिहान बार्सको
गोलोवाला लोगो।
सानो बनाएर टाल्नु पर्ला भन्ने हामीलाई लागिरहेको छ। पछि यता पनि त्यही बिहान बार्स टाल्ने। यही हो, यो छनौट भयो। कति रुपियाँ भयो? लगडा फाइनली घर आइसकेका छौँ र किरिङ चाहिँ उ त्यस्तो देख्छ कि मिठो देखेन त। सही देखिरहेको छ यार। अनि छेउमा चाहिँ हाम्रो ह्यान्डसम बोय। राइट। अब चाहिँ हाम्रो भाइको पालो टेस्ट राइड गर्नेको। डेन्जर टाइट छ है त्यो। ल माचिसको। अनि रिभ्यू दिन्छ यसले कस्तो लाग्यो भनेर चाहिँ। ए आमा। ए, यसलाई त ए भाइ, त्यस्तो गाह्रो छैन यार, एकचोटिमा हुन्छ त। बटा न। अँ। ल गयो। ओके। आमामामा। ओए, आमामामा। ए, अर्को नि आयो फेरि। ए, पत्तुर पनि आइसक्यो फेरि। हँ? गर्न गर स्टार्ट। के हान्न भोसडीके? कहाँ सेल्फ हुन्छ मुजी? सबै पछाडि हो है, पछाडि। अँ, पछाडि, पछाडि। अँ, पछाडि के भोसडीको, उता, उता पछाडि दिएनस्? अँ, माथि के उता पछाडिको ढ्याक ढ्याक हान के पछाडि छ त। अँ, ए, अँ। ए बा। पत्तुरलाई त यार जे चलाउँदा नि पत्तुरै देख्दो रहेछ यार। ठोक्छ क्या भोसडीकेले त। ए, कहाँ गयो? ए आमा, माथितिर पो भाग्यो त यार। यता चाहिँ हाम्रो एउटा बाजे चाहिँ चिल पारमा गइरहेको छ इलेक्ट्रिक साइकल चलाएर है। कस्तो भयो त?
सुरुमा त उठाउन गाह्रो हुँदो रहेछ।
हँ?
गेयर चेन्ज गर्दा नि गाह्रो, वात्त मन त पुरै बटारेर झ्याप्प हानेको थिएँ, वात्त।
होइन, एक्सपिरियन्स नभएर हो।
त्यस्तो हुन्न, किनकि हाम्रोमा क्लच छैन नि त, सबै बाइकहरूमा उसहरूमा हुन्छ नि, यसमा चाहिँ छैन क्या।
योहरू त अब बाङ भयो नि त।
अँ, यो त सबै सेमै छ नि त अरू बाइक जस्तो। त्यो म चाहिँ त माथितिर भागेँ भाइ यार। है, पत्तरै हरायो माछ, आउँदै आएन।
कहाँ गएर बन्द भयो?
टाढा टाढासम्म देखेको छैन।
कहीँ छैन, दूर दूर तक नहीं दिख रहा।
कहाँ गएको थिइस्?
यसरी घुमेर आयो के।
कस्तो भयो त अनुभव?
ए, अब त दामी आउँदैछ, ल आइजाउँ घुम्न।
मिल्छ नि।
ए ला, तैँले भिडियो खिच त। अब यहाँ बस्ने तरिकाहरू देखाउँछु म केटाहरूलाई ला।
होइन कि यसरी बस्ने अरे।
त्यसो होइन, होइन त अर्को तरिका, अर्को तरिका।
अर्को यसरी पोलिटीवाला।
अँ, पोलिटीवाला। हेर यहाँ यस्तो बस्ने।
एउटा टिप्स यसरी हो। हेर होइन?
एउटा यसरी।
अनि एउटा यसरी, एउटा यसरी हो।
बस।
ए गयो। ए भोलि गेम छ यार। उहाँ गइरहेको छ गाडी पछाडि। सर यहाँ त जुमै भन यार। खै ए गयो। ल अहिले आएपछि भिडियो बनाइदिउँला टक्क पारामा। अब अलि दिनपछि मेरो पनि भ्लग आउँछ होइन, हेर्नु होला। मन लाग्यो मन नलागे नहेर्नु होला। र आइसक्यो रहेछ, बन्द नगरौँ होला।
ए उभिएर बस्न, उभिएर। अर्को तरिका
खै त नि यार, उतै गइदियो यार। पफ खानु पर्यो यार। सबैजना भोलि बिहान 8 बजे बिफिटमा फुटसल हेर्न आइदिनु होला। धन्यवाद।
तर राम्रो भनेको चाहिँ यो यसको त गियरमा हुँदा त हामीले हिँड्छ भन्ने सोध्छ नि त। तर बटार्दै पर्छ कि अहिले गियरमै छ कि?
हो?
अँ, गियरमै हो अहिले। होइन?
ए ल ठिक छ।
यिनीहरूले चाहिँ यस्तो गरेर बसेछ होला है। हिँड्छ भनेर। यो जान्छ अगाडि छ नि त।
हो।
अब हामी जान्छौँ होला संसार
मार्दै होइन।
अब यो स्कुटरको हामी पावर नाप्छौँ। ला सनाथ।
एक साइडसम्म पुऱ्याउनु।
ट्रायल लोड चल्ने।
अनि मैले कसरी?
हाम्रो फेरि साधनहरू चाहिँ जति भिन्टेज पुरानो भए पनि घर थन्केर बस्दैन केटा हो।
हिँड्छ।
चुनौती हो, जे पनि हुन्छ।
पक्कै ओए।
ल।
ओए भन्छ त।
भयो, मिल्दैन।
ल ल ल।
मिल्दैन।
भयो।
अँ भयो।
भयो साँच्ची?
भयो।
भयो।
मिल्दैन। बुढोलाई चलाउन गाह्रो हुन्छ।
ओए नहल्लिन।
नहल्लिनु, खुट्टा तल नजानु। कहाँ हो त्यो? आकाशमाथि गऱ्यो अरे यसले क्यामेरा।
भयो।
ओए ओए हौडा। ओए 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 ओए।
ल केटा हो, ट्रायल लोड।
यसले धेरै ठाउँ लियो के? यसले धेरै ठाउँ लियो।
ओए, म यतिमा
कसरी बस्यो?
म यतिमा बसिरहेको।
कसरी बस्यो? मलाई त ल मिल्यो अब त।
चेकिङ होला मुला।
यो हेर्न, सब ठाउँ लिइदियो कि यसले फेरि अब।
होइन ले ल ल ल, दामी दामी। ए सही सही।
सही हो।
ल दामी।
टप्सले समात्नु लाग्यो। ओए, खुट्टा जोगा है, खुट्टा जोगा।
जिग्जाग त नगर्ने यार, थत्। मजा आउँदो रहेछ है तर। हल्का ढाड दुखिया। हाम्रो त देख्ने ठाउँ हुनुपर्ने हो क्या त।
होइन, यहाँ अझै सेटिङ मिलाउन हो। हेलो।
ल यहाँ सेटिङ मिलाउनु छ।
कसरी बस्यो?
यसले धेरै ठाउँ लियो कि यस्तो र
भिडियो खिच्न आएको यिनीहरू कसरी बस्यो?
यहाँ आऊ त। हो त्यस्तरी त उतै फर्किन मुला। ल ल।
ले पछाडिबाट पछिबाट राम्रोसँग उताबाट खिच न मुला।
मिस्टर ओए
राम्रोसँग।
यिनीहरू यसरी बसेर रहेछ। कसरी बस्यो र?
भयो। राइट।
टाढा टाढा जाउँ अरे।
के रे? ल ल ल ल।
मिल्थ्यो चलाउँदै।
चलाउनु न त।
लगडा यहाँ रोहन भाइले उस गर्नुभयो। ओ my God Rohan भाइ। लगडा हाम्रो भाइले चाहिँ यहाँ रिभ्यू दिएछ, कट्टु लगायो भने चाहिँ अलिक गाह्रो पर्दो रहेछ। त सुरुमै डराएर होला।
डराएको होइन कि यहाँ छुन्छ कि जस्तो लाग्यो कि।
पाइन्ट लाउनु पर्छ यो स्कुटर चलाउन चाहिँ है।
खुट्टा पनि आधी फिट जति लामो हुनुपर्छ त यार, गियर हान्नलाई हेर्नु न यहाँ भ्याउँदै भ्याउँदैन।
यो त अनि बुढोले हो नि त मिलाउनु पर्ने त है।
सब
ब्रेक पनि होइन लास्टै माथि राख्दैछ के होइन।
यहाँ ब्रेक हान्नु पऱ्यो भने यहाँ छुन्छ कि, फिक्स छुन्छ कि, गाह्रो।
अलिअलि कुराहरू बनाउनु छ मिलाउने होइन। अरू त ठिक छ नि होइन?
अरू त ठिक छ, बाइक चाहिँ जे होस्।
या कि या?
या हो बाइक चाहिँ।
सही हो। केटा यसो यहाँ पनि आएर हामी चल्दैछ ल सुनाथ राम्रोसँग खिच है।
अब कस्तो राम्रो बस्ने कि खिच्ने? यता यता बस मुजी। दाइ गना जस्तो भएको यार। है?
उस गना। ओए ओए।
कतै केही त पोल्लेन नि, गना जस्तो भएको यार। ल दामी दामी।
जाम जाम डुल्दै जाम न।
हरनै बजेन त। लगडा अब चाहिँ हामी बगर जान लाग्छौँ हाम्रो क्याफिन कर्नरतिर चलपल हान्न। आज चाहिँ हाम्रो चाहिँ भयङ्कर रातभरि दिनभरि चलाएर बस्ने हो। राति पनि बत्ती देश हान्न जान्छौँ हामी। लगडा बगर पनि आएको थियो क्याफिन कर्नर। अब हामी कहाँ जान्छौँ?
कता जाने?
क्याटवाक।
क्याटवाक रे?
अँ त्यो भाइको नयाँ उस खोलेको त्यहाँ जाने हो क्या।
ए
बुझेनौ? हामी चाहिँ डाइरेक्ट त्यहीँ गरौँ।
भेट्नेछौँ।
हामी चाहिँ फाइनली आइसकेको छौँ त्यहाँ।
गियर हो?
अँ
गियर अनि ड्यामेज।
त्यो गियर अहिले पनि गियरमै छ, नगर्दासम्म हिँड्दैन।
अफ भयो त।
अगाडि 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 हान्दा ढ्याक ढ्याक ढ्याक।
बटारी सिधै बटारी।
अझै
पछाडि हो। अझै अगाडि गर्नु।
चल। बत्ती बढेन।
भयो
होइन,
भयो, ल भयो।
भाइले पनि उस गर्छ बटान।
पछाडि।
आउँछ नि मलाई मजा। पछाडि हान्नु अझै गियर। त्यसलाई भेट्न आएको होइन, हाम्रो भाइको यहाँ खोलेर रहेछ। हामी यस्तै घुम्दा घुम्दै यहाँ पनि पुग्यो अहिले चाहिँ होइन, त्यही हो। लगडा मासल तिमीहरूले त देखेको थिइस् कि देखेको थिएनस्? मैले चाहिँ फर्स्ट टाइम देखेको यो कुरा चाहिँ। यो चाहिँ मोटर बोट रहेछ। यो चाहिँ ओपन हाउसकै आफ्नै? ए प्राइभेट। गुडाउन दिन्छ? गुडाउन दिन्छ?
यो प्राइभेट मात्रै युज हुन्छ क्या यो।
ए प्राइभेट मात्रै युज, तर गुडाउन त नपाउने होइन र यसमा खास मोटरहरू त।
मोटर भन्दा त्यस्तो मोटर होइन क्या यो।
ए सोलर पनि हो के? सोलरबाट चार्ज हुने हो र? सहीवाला रहेछ त।
ब्याग स्याग सबै हुन्छ।
खोइ यहीँबाट हाम फालेर चढ्ने अनि चढ्नु चाहिँ हो। ल माचिसको सही रहेछ त यार। माचिसको पानीमा गाडी रे मुजी त।
काम नपाएर हामी चाहिँ हिँड्दै बसेको। यहाँ चाहिँ ठ्याक्क हामीले एउटा उस देख्यौँ, पब्जी रेस्टो एन्ड बार हो माका। यता चाहिँ फेरि विनर विनर चिकन डिनर रहेछ हाम्रो यता। यता चाहिँ विनर रे होइन, यता चाहिँ पब्जी। ए गाह्रो, यता न्युट रहेछ फेरि। जुम गर्नुपर्छ, त्यस्तो कुराहरू चाहिँ नदेखाऊँ होइन, सेन्सर लाग्न सक्छ। अनि यसो चिल गर्दै मिठो भ्यू हेर्दै होइन, कहिले कहिले यता आएर पनि बस्न मजा आउँदो रहेछ। प्लस अनि उहाँनिर चाहिँ चेकिङ हुन्छ कि केटा, अहिले पनि भइरहेको रहेछ। अब यहाँ हाम्रो आँखाले चाहिँ देख्छ होइन, यो मोबाइल चाहिँ अलिकति हो र।
त्यो घुम्तीमा
छैन छैन, त्यो चेकिङ हो त्यो।
घुम्तीमा चेकिङ छ।
मान्छेहरू होला नि, स्वाट्टै कट्यो अरे।
होइन होला, सब चेकिङ हो कि होइन त्यहाँ
एकछिन है, एउटा कट्न दिउँ न।
हो कि क्या हो? तिनजना त उभिएछ क्यारे, छ कि क्या हो?
त्यो एउटा रोक्यो, एउटा रोक्यो, एउटा
छ हो।
मामेहरू टल्किरहेको
लकडा त्यो चेकिङ भइरहेको छ त्यहाँ है साला त।
त्यही घुम्तीमा चेकिङ।
लकडा दुनियाँ दिवाना घुमेर सिन सिन हेरेर झ्याउलाएर हामी चाहिँ अब फर्किन लाग्यो। फर्किनुभन्दा अगाडि चाहिँ हाम्रो भाइको यहाँ नयाँ उस खोलिरहेछ, के भन्छ अरे, के भन्छ अरे, नयाँ के अरे आउटलेट भेन्यू, नयाँ ब्रान्च जेमिस बबल टी ठ्याक्क जुन रहेको छ हाम्रो ओपन हाउस या क्याटवाकको अगाडि।
आउटलेट
रातभरि खोल्छ होइन?
रातभरि गर्छ, बिहान 5 बजीसम्म हुन्छ दाइ।
होम डेलिभरी चाहिँ गर्छ कि गर्दैन? गर्छ के होम डेलिभरी? अनि के भन्छ अरे के, अनि चार्ज सार्ज लाग्छ कि लाग्दैन त?
चार्ज लाग्दैन।
राति पनि लाग्दैन?
यहाँ कस्तो भन्दा चाहिँ दाइ, अब जस्तै कि रक्सी आएर झ्याप भराउँछ नि त होइन, झ्याप भराएपछि चाहिँ यहाँ फेरि आइस टीहरू होइन, पिच आइस टीहरू, अब लेमन आइस टीहरू, त्यो रिफ्रेसमेन्ट ड्रिङ्कहरू छ क्या हामीसँग।
अँ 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 अनि होइन त्यो त डेलिभरी चार्ज त लाग्दैन, ठिकै छ। तर कोही कोहीले एउटा मात्र मगाउला अनि टाढा न टाढा हुन्छ नि त, त्यस्तो खण्डमा चाहिँ
अब त्यो त अब बुझेर अब रातिको बेलामा चाहिँ धेरै टाढा एउटा मात्रै चाहिँ नमगाइदिनु त्यही
नमगाइदिने। इनकेस लिनु पऱ्यो भने चाहिँ
इनकेस लिन पऱ्यो भने त्यो 100 रुपियाँ डेलिभरी चार्ज।
100 रुपियाँ जताततै कहाँसम्म म्याक्स?
हाम्रो त पेट्रोलको खर्च आयो भयो नि त, हाम्रो त उस्तो त फाइदा भइहाल्यो नि।
पेट्रोल
स्कुटरमा त पेट्रोल जताततै पनि 100 रुपियाँ हाल्न कतिको जान्छ र।
लगडा 100 रुपियाँ त राख्नै पर्छ भाइ, नत्र कि त चारवटा त्यो उसो भयो भने छुट्टै कुरा हो होइन, नत्र दुईवटा तिनवटासम्म चाहिँ राख्नुपर्छ क्या, झ्याउ पनि लाग्छ नि त।
दुईवटा तिनवटासम्म, दुईवटासम्म भयो भने डेलिभरी हुन्छ कि, एउटा त नगरौँ,
अनि एउटा नगरिदिनु होला,
दुईवटासम्म चाहिँ नि गरिदिउँ।
दुईवटासम्म गरिदियो भने चाहिँ ठिक होला। प्राइजिङ चाहिँ कति छ त्यो पनि भन्दैन त।
प्राइजिङ चाहिँ नि अहिले दुईवटा कप मात्रै युज गरेको, मिडियमको 350, 330, अनि उसको चाहिँ 280 स्मलको।
अँ अँ ए डिस्काउन्टमा ल केटा, त्यो चाहिँ अब तिमीहरूले उसमा फलो सलो गरेर। नम्बर सम्बर चाहिँ के छ त अब डेलिभरीको लागि चाहिँ कसलाई फोन गर्ने त?
नम्बर चाहिँ इन्स्टाग्राममा मेसेज गर्यो भने चाहिँ ज्यामिज बबल टी _पिक्या।
अब त्यहीँ मेसेज गऱ्यो भने भयो, फोन पनि छ होइन?
फोन
ल ठिक छ केटा हो। त्यस राति राति तिमीलाई क्रेभिङ स्रेभिङ भएछ भने चाहिँ यहाँबाट
लोकेसन पनि भनिदिनु न, लोकेसन
लोकेसन त भनिसकेँ, यी अगाडि क्याटवाक अगाडि। मेरो फोन आयो यार, my God. ल त्यही केटा, अब चाहिँ हामी चाहिँ चल्दै हान्छौँ क्यारे होइन। त्यही हो, अब बुझेन भने चाहिँ डाइरेक्ट जेमिस बबल टी यता कतै इन्स्टाग्रामको उस आएको छ होला, अघि नै पनि आएको थियो, अहिले आएन भने चाहिँ त्यही नै चेक गर्नु होला। अनि राति राति धेरै जस्तोलाई खान मन लागेको हुन्छ, लागेको हुन्छ नि त होइन भाइ?
Night cravings, night cravings
night cravings मलाई चाहिँ लास्टै भइरहेको हुन्छ।
धेरै जस्तो केटीहरूलाई अझ।
धेरै जस्तो केटीहरूलाई अझै यताउता मस्का लगायो भने चाहिँ डिस्काउन्ट पनि दिन्छ होला है। ल केटा, फाइनल्ली बाइक साइक स्टार्ट भयो। अनि स्टार्ट भएर पनि हामी घर पनि आइसकेको छ। ल फाइनल्ली लास्ट कुरा गरौँ।
यो चलाउनु
ओ ल त गर्दै डेन्जर मुता आम्मा कसम।
लास्टमा
लायन छोप।
ए रन्डी गान।
चाहिँ कुरा के छ भने चाहिँ
एकछिन एकछिन दाइ।
डेन्जर ढङ्गा रहेछ। भन्नु।
ल लास्टमा चाहिँ कुरा के रहेछ भने चाहिँ बाइकको अझै अलिअलि कुराहरू बनाउनु पर्दो रहेछ होइन। अनि मेन यसको प्रब्लम भनेको चाहिँ तातिँदा चाहिँ राम्रै चल्छ, न ठिकै चल्छ, त्यस्तो राम्रो होइन। यसको एउटा दुईवटा प्रब्लमहरू के तातिँदा अलि नजिक आइज न। यसको चाहिँ कस्तो भयो भने चाहिँ स्टार्ट चाहिँ हुन्छ, ढुक्क हुन्छ, नहुने होइन, तर जब न्युट्रलबाट एक गियरमा ल्याउँछौँ नि यस्तो के कहाँ गयो यार साथी यार,
गियर त्यहीँ रहेछ।
देखाउँछु कि म। यसको अहिलेको प्रब्लम चाहिँ के छ भने चाहिँ यो चाहिँ टोटल्ली बनेको छैन केटा हो। यसको चाहिँ लगभग अब 10% जति काम छ, जुन चाहिँ इन्जिनको मेन काम हो कार्बोरेटरको। जस्तै अब के है स्टार्ट भयो नि होइन, अहिले त पावर काटेको छैन नि त,
अँ।
नि त, तर जब एक गियरमा हान्छ नि अहिले चाहिँ हिँडेछ होइन, तर जब कति बेरसम्म राख्दाखेरि चाहिँ काट्छ के, भुवान त्यस्तो गर्न मिल्दैन क्या। अहिले चाहिँ भर्खर तातेर होला के भएर होला, त्यो चाहिँ मेन प्रब्लम छ। अनि प्लस पावर पनि त्यस्तो दिएको छैन, पावर लास्टै ध्वस्तै खोस्टा दिएछ होइन, राम्रो दिएको छैन पावर चाहिँ। खोइ बेला बेला दिन्छ बेला बेला, तर म्याक्सिमम् बेला चाहिँ पावर पनि राम्रो दिएको छैन। अनि अरू कुरा चाहिँ के छ भने चाहिँ अनि अलिअलि यो यिनीहरू बनाउनु पर्ने छ, अलिकति टाढा भयो खुट्टा भन्दा होइन, यो तलको लिभर अनि ब्रेकको। म त खासै केही छैन केटा, त्यति नै हो बनाउनु पर्ने। त्यस आइयो, सेटिस्फाई छु म बुढोले गरिदिएको प्रदर्शन देखेर। अनि अर्को कुरा चाहिँ होरियो मिटर बनाउनु छ, मिटर त छ तर चल्दैन क्या, चलेको छैन क्या, यो बनाउनु पऱ्यो। अनि thank you हाम्रो रोशन दाईलाई धेरै धेरै, एकदम 7 जन्मपछि बनाइदिनु भयो। तपाईँहरूलाई पनि बनाउनु छ भने नोरिन जानुहोस्, टाइम बनाउँछ बुढोले तर ढिलो बनाउँछ बुढोले पनि यार। तर मन लाग्यो भने चाहिँ केटा ढाँटेन, एक हप्ताभित्र रेडी गरिदिन्छ कि, जस्तै ध्वस्त बाइक पनि। अब बुढोको मनै लाग्दैन, के हो के हो मुजी मान्छे।
ट्याङ्की कति लिटरको रहेछ त ट्याङ्की?
ट्याङ्की चाहिँ 5 लिटर हो, कसैलाई थाहा आएन भने।
ए
त्यही एउटा जस फाइनल्ली भयो। अब भोलि चाहिँ बिहान हाम्रो म्याच छ, टुर्नामेन्ट होइन। भोलि चाहिँ केटाहरू फर्स्ट गेम हार्छ होला, त्यो पछि म यसमा लङ ड्राइभ जान्छु जस्तो छ भोलि चाहिँ होइन।
पछि मार्छ होला रे।
हार्ने बित्तिकै भागिदिन्छु म।
ट्याङ्की देखाउँ न।
ट्याङ्की चाहिँ यहीँ छ है।
कस्तो हार्छ र?
ओ फ्ल्यास बाल्न, फ्ल्यास चाहिँ त
रोक्ने
पेट्रोल छ, पेट्रोल रहेछ रहेछ। ल केटा हो, ट्याङ्की चाहिँ त्यही भयो होला।
हार्छ हो भनेको कि?
जित्छ जित्छ जित्छ, त्यही हो केटा, ठिक छ होइन।
जित्नेको ताल यस्तो
हल्का फुल्का मोडिफाई हान्नु पर्ला अलिकति पछाडि चाहिँ, पछि चाहिँ यहाँ के के गर्नु पर्ला।
सिट हाल्नु न त्यहाँ
अनि यो अनि झ्याउ भनेको चाहिँ होरियो साइलेन्सर पाइप छ नि, यता देखाइदिन्छ।
छुन्न बस्दाखेरि
बस्दाखेरि छुन त छुन्न, तर तातिँदो रहेछ, अलिकति तातो दिन्छ, तातो हुँदो रहेछ है।
यहाँ त्यसरी बस्ने कि त
त्यही नै हो केटा हो होइन, ठिक छ यस,
यस्तो कर्मटी मारेर
भेरी ह्याप्पी। Thank you Roshan दाईलाई फेरि पनि। सक्यो मैले।